अधिकार क्षेत्रभित्र कसको हो भन्ने कुरो सुनिश्चित नभइकन जसले पाए त्यसले फिता नाप्न पाउँछ। त्यसो भए म पनि फिता नाप्दै हिँडौँ।
अर्काको घर व्यक्तिले जे बिसायो
राज्यले बनाएको सम्पत्ति हो यो, राज्यको सम्पत्ति हो यो।
यो संस्थाको आधिकारिक मान्छे हो।
कसले बनाएको आधिकारिक?
यो टोलले बनाएको, यो समितिले बनाएको।
तिमी आधिकारिक मान्छे होइन, तिमी मेरो घर यही हो, तिमी आधिकारिक मान्छे होइन, तिमी आधिकारिक मान्छे होइन,
कसले बनाएको? निर्णय
दर्शकबिनहरू, मेयर बालेन्द्र शाह अहिले फुटपाथ विस्तार गर्ने र फुटपाथमा हरियाली बनाउने योजनामा हुनुहुन्छ, जस अन्तर्गत हिजो मात्र न्यु रोड सडक वरापार फुटपाथ बढाउने क्रममा थिए, तर स्थानीयको अवरोध बीच त्यो काम हुन सकेको छैन। हामी यी दृश्यहरू देखाइरहँदा यो कृयापुत्री भवन हो। यो कृयापुत्री भवन भत्काउने या नभत्काउने स्थानीय बीच नै विवाद चुलिएको छ। एकातर्फ भत्काउने पक्षमा छन् भने अर्कोतर्फ नभत्काउने पक्षमा छन्। तथापि काठमाडौँ महानगरका प्रमुख मेयर बालेन्द्र शाहले भने भत्काउने पक्षमा छन्, किनकि बालेन्द्र शाहको फुटपाथ विस्तार योजना अन्तर्गत खोलाको किनारदेखि फुटपाथ सहित जम्मा 20 मिटर हुनुपर्ने देखिन्छ। यसरी नापजाँच गरिरहँदा कृयापुत्री भवनले फुटपाथ मिचेर बनाएको जुन पर्खाल छ, यो भत्काउने या नभत्काउने पक्ष बीचकै यो विवाद हो।
हामीलाई पिर परेछ। हामी पनि यही टोलको मान्छे हो, तपाईँको भन्दा मेरो घर नजिक छ।
नजिक दाइ सुन्नु न, मरेपछि सबै मान्छे केही जाँदैन, मरेपछि जाँदैन।
जान्छ, सबै उहाँ पनि स्वर्ग जानुहुन्छ, म पनि जान्छु।
तपाईँलाई मरेपछि तपाईँ जानुहुन्छ?
जाने हो सबैजना। पब्लिकमा नछुने भनेको छ।
निर्णय गर्ने को? निर्णय गर्नुहोस् न।
कागजमा निर्णय देखाउनुहोस्,
वडा सदस्यले बचाउनु पर्ने कि भत्काउनु पर्ने हो? त्यो कुरा गर्न खोजेको।
बालेनको नाम बेचेर आफ्नो मनमानी गर्न पाइँदैन। बालेनको नाम बेचेर मनमानी गर्न पाइँदैन। निर्णय देखाउनुहोस्, निर्णय देखाउनुहोस्, त्यसपछि निर्णय देखाउनुहोस्।
के निर्णय देखाउनु?
बालेनले गरेको निर्णय देखाउनुहोस्।
होइन, देखाउनु पर्दैन, के देखाउनु? उहाँलाई थाहा छैन।
महानगरको निर्णय बालेनको निर्णय चाहियो अनि के गर्नु होला? सरकारी रूपमा प्रयोग भएको छ। सरकारी रूपमा प्रयोग। ए भाइ, सुन, ऊ त्यहाँ टोयलेट गयो भने सफा गर्न पैसा लिँदैन? ओ भाइ,
यो त समाजको हो।
यो नभत्काउनुहोस् है, नभत्काउनु।
व्यक्तिको होइन, फेरि
तपाईँहरू राखेर भत्काउँछु कि?
भवन सामाजिक काममा भत्काउनु
सामाजिक कुरो हो, प्रयोजन के गर्ने त्यो अलग विषय हो, तर नभत्काउनु।
तर जनप्रतिनिधिले एकलौटी तरिकाले आफ्नो अधिकारको दुरुपयोग गरिरहनु भएको छ। महानगरमा यदि निर्णय भएको छ भने निर्णयको कपी यो संस्थालाई दिनुपर्छ पर्दैन? संस्थाहरू, सार्वजनिक संस्थाहरू कहाँ बन्ने हो? सामुदायिक भवनहरू कहाँ बन्ने हो? सरकारी जग्गामा बन्ने हो? यो भवन भत्काउनु पर्छ पर्दैन? यो पनि सार्वजनिक जग्गामा बनेको छ, यो भत्काउनुहोस् पहिला। अनि यसलाई मात्रै भत्काउन पाइन्छ? विवाद भएर होइन, विवाद छैन। कृयापुत्री भवनहरू भनेको खोलाको किनारमा नै हुने हो। पशुपति आर्यघाट कहाँ छ? खोलाको किनारमा छ कि कुनै उसमा छ? त्यो भत्केको छ। आर्यघाटमा भएका किरापुत्रीहरू भत्केका छन्, पहिला तिनीहरू भत्काउनु पर्यो। अन्य यदि यो मात्रै भत्काउने निर्णय भएको छ भने निर्णय देखाउनु।
जस्तो उपभोक्ता
संस्थालाई आधिकारिक निर्णय भएको देखाउनु पर्छ। त्यसपछि एउटा व्यक्तिले, एउटा जनप्रतिनिधिले आफ्नो प्रश्न साध्नको लागि गरेको निर्णय हामीलाई मान्ने छैन, हामीलाई मान्ने छैन।
मुद्दा क्लियर भइसकेको कुरालाई हामी मान्छौँ,
किनकि सरकारको लगानी गरेर
भनेको तपाईँहरूको ऊ बालेनको नाममा अरूले
हो, बालेनको नाम बेचेर अरूले निर्णय भएको छ भने
नाम लिएर नगर्नुहोस् कसैले पनि।
निर्णय देखाउनु।
होइन हो, सार्वजनिक जग्गामा सार्वजनिक प्रयोग हुन्छ नि, अरू कुरा त हुँदैन नि।
संस्थालाई सार्वजनिक भवन नबनेर के बन्छ?
व्यक्तिले गरेको छैन नि, यहाँ व्यक्तिले गरेको छ त सार्वजनिक प्रयोग भएको छ।
किरायपुत्र भवनहरू व्यक्तिको घर जग्गा बन्ने होइन, सार्वजनिक ठाउँमै बन्ने हो। यदि त्यसको विरुद्धमा निर्णय भएको छ भने निर्णय त दिनु पर्यो नि, आधिकारिक निर्णय हुनु पर्यो कि परेन? निर्णय देखाउनु पर्यो कि परेन? निर्णय नल्याइकन अधिकारको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्न पाइन्छ?
त्यो पनि आम मान्छेले सुविधा लिएको कुरोको पो हो त नि।
यदि निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो। निर्णय भएको छ भने निर्णय देखाउनु पर्यो।
महानगरले नाप्नु पर्यो नि त निर्णय गर्न।
59 रोपनी जग्गा
त्यसै नाप्या छ, त्यसै नाप्या छ। महानगरले नाप्ने हो कि यो कहिले नाप्ने हो?
यो किन भत्काउने, यो किन नभत्काउने? अनि
जे मन लाग्यो त्यही गर्ने। व्यक्तिको घर होइन यो, व्यक्तिले च्यापेको हो यो, महानगरले नाप्ने हो यो। यो पहिलो कुरो त्यो कसले नाप्ने हो, कसको अधिकार क्षेत्रभित्र हो यो?
सरकारको सम्पत्ति खर्च
अधिकार क्षेत्रभित्र कसको हो भन्ने कुरो सुनिश्चित नभइकन जसले पाए त्यसले फित्ता नाप्न पाउँछ। त्यसो भए म पनि फित्ता नाप्दै हिँडौँ।
अर्काको घर व्यक्तिले जे बिसायो
राज्यले बनाएको सम्पत्ति हो यो, राज्यको सम्पत्ति हो यो, व्यक्तिले बनाएको घर हो, व्यक्तिले च्यापेको हो यो।
यो त के भने हाम्रो नेपाल र केपी ओली एउटा हुँदाखेरि पास भएको
राजनीतिक प्रतिशोध साध्दैछ वडाले, यो राजनीतिक प्रतिशोधभन्दा माथिको कुरा हो यो।
बजेट पनि त्यही दिन छुट्टिएको बजेट हो। आज के हो भने राजनीति
दर्शकवृन्दहरू, विवाद भइरहँदा त्यही मौकामा बालेनको डोजर चलाइसकेको हामी देख्न सक्छौँ।
त्यसलाई ठोके हुन्छ क्या?
हामीलाई पनि चाहिन्छ नि।
ए बलराम दाई, मैले हात हालेको छु है, ख्याल गर्नु पर्यो। तपाईँले मेरो कलर तान्ने। ए बलराम दाई, मैले हात हालेको, मैले हात हालेको।
हानु हानु, त्यसलाई पनि हानु, त्यसलाई पनि हानु, त्यसलाई हान्नुपर्छ।
त्यति बुझ। मैले बनाएको समिति, मैले बनाएको भवन, मैले ल्याएको बजेट, आज यिनीहरूले हस्तक्षेप गर्ने
सबै गरेको उहाँले नै हो। 50 लाख निकासी उहाँले गरेको, दोस्रो निकासी गरेको। यो अलिकति के हो नि, यो पनि बसेर सल्लाह गरौँ न, गर नगर।
हुँदैन। फुटपाथ त पब्लिक राइट हो, फुटपाथ पब्लिक राइट हो, गलत ढङ्गले चर्चिन पाइँदैन।
तपाईँ हामी
अहिले चाहिँ नि महादेव नेपालको ठुलो मान्छे आयो भनेर हुन्छ यहाँ।
सल्लाह गरौँ।
होइन, सबैको व्यक्तिगत
यतिखेर माधव नेपालले संसदमा सम्पत्ति कोषबाट बनाएको यो यहाँको जनता हिरादेवी पोखरेल आफै गएर मागेर बनाएको यो हिरादेवी पोखरेलले बनाउन लगाएको हो यो। अनि हिरादेवी पोखरेललाई आज एमाले छोडेर अर्को पार्टी भएपछि, एमाले बाहेक अर्को पार्टी भएपछि राजनीतिक प्रतिशोधका कारणले यो गरिरहेको छ।
महानगरबाट हामीलाई सूचना आइसकेको छ, महानगरमा निर्णय भएको छैन।
महानगरले होइन यो गरेको, यो हिरादेवी पोखरेलको नितान्त आफ्नो कुरा हो।
एकजना जनप्रतिनिधिले जसरी पनि यो गर्नुपर्छ भनेर लाग्नु भएको छ।
त्यस कारणले यसलाई भत्काउनको लागि यो गरिएको सबै हो।
महानगरको वकिलहरूले हामीलाई सूचना दिनुभएको छ, हाम्रो निर्णय होइन, जनप्रतिनिधिको एकलौटी यो अधिकारको दुरुपयोग गरिरहनु भएको छ भनेर महानगरबाट हामीलाई सूचना आएको छ।
यसको पीडा जनताहरूले होइन। यो नाप्ने कसले हो? यो नाप्ने, यो बाटो नाप्ने कसले हो? त्यस कारणले महानगरका कर्मचारीहरूलाई, महानगरका कर्मचारी कठपुतली भए, उनीहरूसँग स्वविवेकै छैन, स्वविवेक व्यवहार।
बालेनको नाम बेचेर आफ्नो अधिकारको दुरुपयोग गर्ने, बालेनको नाम बेच्ने, बालेनको निर्णय छ भने निर्णय देखाउनु पर्यो।
र बालेनलाई यो थाहा पनि छैन। बालेनलाई सरकारले बनाएको, महानगरले बनाएको कुरो भत्काउने।
सामुदायिक भवनहरूप्रति गरेका निर्णयहरू सार्वजनिक गर्नु पर्यो। सामुदायिक यो भवन किन नभत्काएको, यो किन नभत्काएको, यो खोलाको छेउ चर्किनु पर्यो, यो किन नभत्काएको?